झन्डै 1000 वर्षकै सेरोफेरोको कुरा हो। भारतको एउटा गाउँमा जन्मेका एकजना व्यक्ति जसको नाम पछि समुद्र पार हो, उनी चाण्डाल परिवारमा जन्मे। कल्पना गर्नुहोस्, झन्डै 1000 वर्ष अगाडिको सेरोफेरो र यो सबभन्दा तल्लो मानिने जातमा जन्मेका र समुद्रको आसपासमा यिनको घर रहेकोले यिनी समुद्रमा जाने, गोटा लगाउने र समुद्रबाट विभिन्न किसिमका रत्नहरू, मोतीहरू, मुङ्गाहरू टिपेर ल्याउने र त्यसलाई बेचेर परिवारको भरण पोषण गर्ने गर्दथे। समुद्रभित्र गोटा लगाएर डाइभिङ गरेर समुद्रको पिँढमा पुग्नु भनेको चान्चुन कुरो चाहिँ होइन, किनभने 100 फिटभन्दा गहिराईमा नपुगेसम्म त्यस्तो केही चिज भेटिँदैन, महत्त्वपूर्ण चिज। र त्यति भित्र छिर्नु श्वास रोकेर कति मान्छे त्यो समुद्रको पानीको चापले पनि मरिदिँदो रहेछन् र त्यहाँबाट जे भेटियो त्यो टिपेर ल्याउनु पर्ने। त्यसकारण यो काम जोखिमपूर्ण, बहुत कठिन, त्यो बेला त्यो युगमा सबभन्दा जोखिमपूर्ण काम थियो। किनकि प्राय मान्छे या धेरै मान्छे जो समुद्रभित्र गोटा लाउँथे र यिनी मर्ने गर्थे। त्यसैले यो काम सितिमिति मान्छेले गर्दैनन्। अर्को कुरा, हरेक दिन रत्न फेला पारिँदैन। 10 दिनमा, 15 दिनमा, महिना दिनमा एउटा रत्न फेला पारिन्छ र त्यसलाई बेचेर खाँदै परिवार भरण पोषण गर्दै 15 दिन, महिना दिन बितिजान्थ्यो। यिनको पनि हालत त्यही थियो। समुद्र पार कहिले भेटिन्छ, कहिले भेटिँदैन। एकचोटि त लामो समयसम्म उनले समुद्रबाट केही रत्न प्राप्त गर्न सकेन। यता परिवारमा छोराछोरी भोका, आमा बाबु बुढाबुढी बिमारी र आफूले केही कमाउन नसकेको अवस्था, छोराछोरीको भोक प्यास र बिरामी आमा बाबाको हालत, यसले उनी टुटे भित्रबाट र उनलाई बाँच्न मन लागेन, केही गर्नै नसक्ने रहेछ। त्यसकारण उनी मर्ने विचार लिएर भट्किँदै भट्किँदै मसान घाटमा पुग्छन् र झोक्र्याएर कसरी मर्ने भनेर सोचिरहेका थिए। संयोगवश उनको तकदिर बलियो थियो। त्यहीँबाट एकजना महासिद्ध अचिन्त्यपा, एकजना मुक्तात्मा, एनलाइटन बेइङ गुज्रिरहेका थिए र उनको हालात देखेपछि अचिन्त्यपाले सोधे, बाबु के भयो तिमीलाई? सारा कथा सुनाए, घरको हालात, परिवारको हालात र आफ्नो हालात। त्यसकारण मलाई बाँच्न मन लागेन, म कसरी मर्छु, कसरी मरौँ भनेर सोचिरहेको छु। गुरुवर, दुःखै दुःख छ मेरो जीवनमा, दुख्नुसम्म मेहनत गर्छु, ज्यान नै बाजी राखेर, खै पनि परिवार पनि भरण पोषण हुँदैन मबाट, यस्तो जिन्दगी के भन्छ, दुःखै दुःख छ, त्यसकारण मर्ने सोचमा छु। गुरु मुसुक्क हाँस्नुहुन्छ र भन्नुहुन्छ, बाबु यो दुःख तिम्रो यो जन्मको मात्र होइन, योभन्दा अगाडिका जन्ममा पनि तिमीले यस्तै दुःख भोग्दै आएकै हो, त्यसैको निरन्तरता हो। याद राख्नु, यहाँ पोइन्ट टु बी नोटेड के हो भने हामीले पाइरहेको दुःख पनि पीडा पनि यो आजको होइन, यो बासी दुःख, हिजोकै निरन्तरता, हिजोकै कर्मको निरन्तरता, जानी अन्जानी गरिएका कर्मको परिणाम नै भोग्ने हो मान्छेले। र योभन्दा पनि दुःखद खबर सुन्नुभयो, यो निरन्तरता जारी नै रहन्छ। यद्यपि तिमीले यो जन्ममा जन्मसँग आजित भएर आत्महत्या गर्न सक्छौ, पछि तिमीले फेरि जन्म लिन्छौ, तर तिम्रो यो दुःखद अवस्था त्यसपछि पनि जारी रहन्छ। टुङ्गै छैन। आत्महत्या is not the answer of life. त्यहाँ दुःख टुङ्गिँदैन, शरीर मात्रै टुङ्गिन्छ, अर्को शरीर फेरिन्छ। पुरानो मोबाइल फालिन्छ, नयाँ मोबाइल त ल्याइन्छ, तर प्रोग्राम जम्मै पुरानै साटिन्छ।
त्यस्तै हुन्छ हाम्रो जीवन। अब यहाँ मोबाइलको उदाहरण त अचिन्त्यपाले दिनुभएको होइन, यो उदाहरण त अहिलेको हो। तर पूर्वजन्म पुनर्जन्मको यात्रा यसरी नै हुन्छ। शरीर छोडिन्छ, मोबाइल फेरिन्छ, प्रोग्राम फेरिँदैन। मैले हेर्ने चिज लगभग त्यही हुन्छ, मैले सुन्ने गीत लगभग त्यही हुन्छ, मैले बुझ्ने भाषा लगभग त्यही हुन्छ। नयाँ मोबाइल आएपछि मैले फ्रेन्चमा त प्रोग्राम हेर्दिनँ नि, नयाँ मोबाइल आइसकेपछि मैले जापानिज प्रोग्राम त हेर्दिनँ नि, मैले त हेर्ने त नेपाली भाषामा जे छ त्यही हेर्छु। या मैले इङ्ग्लिसमा हेरिरहेको भए इङ्ग्लिसै हेर्छु, जापानिज या कोरियन त म हेर्दिनँ। त्यसकारण शरीर फेरिन्छ तर मन फेरिन्छ, संस्कार फेरिन्छ। त्यसकारण बाबु तिमीले आत्महत्या गरे पनि यो कन्टिन्यू नै रहन्छ। सस्किन्छ ओहो, मरेर सुख पाइन्छ भनेको, अथवा मरेर भए पनि त्यसबाट म मुक्त पाउन खोजेको, यो पनि नहुने रहेछ। त्यसपछि खुट्टा झ्याप्प गुरुको समातेर क्वाँ क्वाँ रोएर भन्छन्, गुरुदेव त्यसो भए सुखको बाटो के हो त, मलाई बताइदिनु पर्यो। अब हिजो पनि दुःख रे, आज पनि दुःख रे, भोलि पनि दुःख रे, सुखको बाटो शान्तिको बाटो के हो त हजुरले बताइदिनु। त्यसपछि जब उनले सुखको बाटो खोज्छन् अनि गुरुदेव अचिन्त्यपा भन्नुहुन्छ, बाबु जीवन भनेको जानियो बुझियो भने दुखी हुन गाह्रो हुन्छ, जानिएन बुझिएन भने सुखी हुन गाह्रो हुन्छ। यति बुझ्नु। के रे के रे के रे, जानियो बुझियो भने दुखी हुन असम्भव हुन्छ, जानिएन बुझिएन भने यही जीवन सुखी हुन असम्भव। यो कुरालाई उदाहरणसहित बुझ्नुपर्छ। समुद्रमा मलाई फालिदियो, पानीमा मलाई फालिदियो कसैले, जानियो बुझियो स्विमिङ भने डुब्न असम्भव हुन्छ, जानिएन बुझिएन भने तैरिन असम्भव हुन्छ, त्यही होइन? यो उदाहरण सुन्नुहोस्। यदि मलाई पौडी खेल्न आउँछ भने डुब्न असम्भव हुन्छ, किनकि पौडी खेल्ने मान्छे डुब्दैन। पौडी खेल्न आएन भने फेरि तैरिन असम्भव हुन्छ, डुबेरै मर्छ। जिन्दगी यस्तै हो। जानियो बुझियो भने दुखी हुन असम्भव हुन्छ, जानिएन बुझिएन भने सुखी हुन असम्भव। त्यसकारण त यसलाई भवसागर हो, यो सागरै हो। पौडी खेल्न आयो भने डुब्न असम्भव हुन्छ, आएन भने तैरिन असम्भव। अनि अधिकांश मान्छे हामी डुबेकै देख्छौँ, बाउ डुबेको देख्छौँ, आमा डुबे, एकातिर बाउ डुबिरहेको छ, अर्कोतिर आमा, अर्कोतिर दाइ, अर्कोतिर भाइ, अर्कोतिर छोराछोरी, दुनियाँ डुबिरहेको देख्छौँ। अनि हामीलाई के लाग्छ, यस्तै हो जिन्दगी भन्नु। हामी डुब्नु के ठुलो कुरा हो, मेरो बाउ डुबिरहेको छ। हामी डुब्नु के ठुलो कुरा हो, मेरो छोरा डुबिरहेको छ। यानि दुःखमा सबै छन्, हामीलाई पनि यसरी हामीले मनलाई सान्त्वना दिने गर्दछौँ, जबकि यथार्थ के हो, यो डुबिरहनुको कारण नजान्नु। के नजान्नु? आफूलाई नबुझ्नु, जीवनलाई नबुझ्नु। त्यसकारण असफल मान्छे त डुब्छ डुब्छ, सफल मान्छे पनि मानसिक रूपमा डुबिरहेको हुन्छ। जागिर नपाएर छटपटेका धेरै मान्छे देख्छौँ नि हामी, पाएर छटपटेकाहरू हेर्नु, छोराछोरी नपाएर छटपटेका त देख्छौँ नि हामी, पाएर छटपटेकाहरूलाई पनि हेर्नु होला। घर नभएर छाती पिटेर बसेका, डेरामा बस्नु पर्यो भनेर छातीमा मुर्की हानेर रोइरहेका मान्छे पनि देख्छौँ नि हामीहरू। अनि घरै पाएर घर पाएर पनि छातीमा मुर्की हानेर रोइरहेका पनि देख्छौँ। नपाउनु नपाउनु बराबर छ। यानि बाउ पनि डुबिरहेछ, आमा पनि, दाइ पनि, भाइ पनि, सबै कुरा सबै मान्छेहरू डुबिरहेका छन्। म डुब्नु के ठुलो कुरा हो जस्तो लाग्छ। अनि यो डुबान सहन नसकेपछि बिर्सनको लागि रक्सी पिउँछ, जाँड पिउँछ, बदमासी गर्छ, बेइमानी गर्छ। ओके, सुखको बाटो छ बाबु, सुखैको मात्रै बाटो छ। त्यो के हो? म तिमीलाई, तिमी पूर्णतया तयार भइसकेका छौ भने अब परिवार पनि बिर्स, समाज पनि बिर्स, सबै कुरा बिर्स, अब गुरु दीक्षा लिनुपर्छ। दीक्षा भनेको देखाइदिनु। के देखाइदिनु? आफूभित्रको त्यो सुखलाई देखाइदिनु जो कहिल्यै सुक्दैन, त्यो आनन्दलाई देखाइदिनु, त्यो शान्तिलाई देखाइदिनु, त्यो मुक्तिलाई देखाइदिनु, देखाइदिनु हो। हिँड्ने त काम विद्यार्थीकै हो या शिष्यकै हो, गुरुको काम चाहिँ देखाइदिनु। म तिमीलाई दीक्षाको माध्यमबाट तिमी भित्रै सुख छ अनन्त, त्यो म देखाइदिन सक्छु। त्यसलाई प्राप्त सधैँको लागि गर्ने नगर्ने त तिम्रो अभ्यासमा निर्भर हुन्छ।
त्यो देखाइदिन सक्छु। प्रभु लो मलाई त्यही देखा, अब मलाई केही चाहिँदैन, मैले सबै गुमाइसकेको छु। म परिवारबाट प्रताडित मान्छे, आमा बाबुबाट अवहेलित किनकि मैले कमाउन सकेन, श्रीमतीबाट प्रताडित किनकि उनले भने जस्तो मैले कमाउन सकेन, म छोराछोरीबाट थुकिएको मान्छे किनकि उनीहरूको पेट मैले भर्न सकिनँ। यो अवस्थामा छु, मैले त सबै गुमाइसकेको छु। त्यसकारण मेरो लागि प्रभु अन्तिम सहारा के मृत्यु हो, त्यो हुँदैन भन्नुभयो हजुरले, त्यस भए अर्को सहारा हजुर नै लु मलाई ज्ञान दिइबक्सोस्। अनि दीक्षा सुरु हुन्छ। दीक्षामा कपाल खौरिन्छ, सिम्बल। किन खौरिन्छ कपाल त भन्नाले सामान्यतया हामी कपाल कहिले खौरिन्छौँ? जब कोही मर्छ, बाउ मर्दा, आमा मर्दा हामी खौरिदिन्छौँ कपाल। तर दीक्षामा कपाल किन खौरिन्छ? किनभने मेरो पुरानो जिन्दगी, मेरो पुरानो म मरिसक्यो, अब मेरो कुनै पुरानो संसारसँग लिङ्क छैन। याद आउँछ, याद त सबैको आउँछ, याद त फिल्मको हिरोको पनि आउँछ, हिरोइनको पनि आउँछ, त्यसले के फरक पर्छ? याद त प्रधानमन्त्रीको पनि आउँछ, चोरको पनि आउँछ, त्यसले के फरक पर्छ? म त्यसमा टाँसिनु भएन, अब टाँसिनु, किनकि म मरिसकेपछि टाँस्ने कुरा भएन। म पुरानो म मरिसकेँ, किनकि मेरो सारा दर्द र पीडा उनीहरूसँगै जोडेको छ। I'm dead, त्यस कारण खौरिन्छ। अनि नामै पनि अर्को फेरिनुको कारण के त? अब म पुरानो मान्छे होइन भनेको नि त्यो नाम फेरिनुको मतलब। I am no more same, म त्यही मान्छे होइन, म त्यही मान्छे होइन। त्यसकारण मेरा नाता, मैले बनाएको संसारसँग मेरो सम्बन्ध अब विशिष्ट सम्बन्ध हुँदैन, सामान्य सम्बन्ध त हुन्छ। सामान्य सम्बन्ध भनेको हामी जुन पसलमा खानेकुरा किन्छौँ उसँग पनि सामान्य सम्बन्ध हुन्छ, तर उसँग एट्याचमेन्ट त हुँदैन मेरो। म कपडा सिलाउने ठाउँको दर्जीसँग पनि मेरो सम्बन्ध त हुन्छ नि, तर उसँग मेरो एट्याचमेन्ट त हुँदैन। अब मेरो परिवारसँग पनि त्यति नै सम्बन्ध, दर्जीसँग जस्तो या चाहिँ दोकानदारसँग जस्तो या मेरो घरमा सफाइ गर्न आउने कामदारसँग जस्तो काम चलाउ सम्बन्ध त छ, तर एट्याचमेन्ट नाम फेरिनुको मतलब त्यो। त्यसपछि गुरुले दीक्षा दिँदा मन्त्र दिन्छ, ध्यान, मन्त्र, सङ्कल्प। मन्त्रको माध्यमबाट तपाईँ अन्तर्यात्रा हेर, सुख जहाँ छ, कहाँ छ, त्यहाँ सुखसम्म पुग्ने बाटो मन्त्र हुन्छ। ध्यान, सुखसम्म पुग्ने बाटो ध्यान हुन्छ। यसरी त्यो मार्ग भएर जहाँ आनन्द छ त्यही पुग्ने। अनि हाम्रा चरित्र नायक समुद्रपालाई दीक्षा दिँदा गुरुले चतुर अप्रमेय भनिन्छ बुद्धिज्ममा, सुखको बाटोको रूपमा चतु अप्रमेय, जसलाई योग शास्त्रमा चतु ब्रह्म विहार भनिन्छ, मैत्र्य, करुणा, मुदिता, उपेक्षा। योग शास्त्रमा यसलाई जसरी व्याख्या गरिएको छ, प्रयोग गरिएको छ, यता तन्त्रयानमा, वज्रयानमा त्यसरी प्रयोग हुँदैन, फरक तरिकाबाट, त्यही चिजको फरक तरिकाबाट प्रयोग हुन्छ। त्यो फरक तरिका के हो त भने मैत्र्य यानि मैले साधना गर्दा, मैले ध्यान गर्दा पहिलो चरण मैत्र्य हो। त्यो मित्रता कोसँग मैले पहिलो क्षमा आफैलाई गर्ने हो। Point to be noted. यहाँ मैत्रीय भावना भन्ने ध्यान छ र यो ध्यानमा बसेर सबभन्दा पहिलो काम चाहिँ मैले आफूलाई क्षमा गर्नु, किनभने मलाई मैदेखि रिस उठिरहेछ, स्वास्नीलाई खुवाउन सकेन, छोराछोरी पाल्न सकेन, आमा बाबालाई बिरामी खर्च दिन सकेन, कति मलाई दुःख भइरहेको छ नि, मलाई गाह्रो भइरहेको त मेरै विचारको कारणले हो। त्यसकारण म सबभन्दा ठुलो दुश्मन कसको भन्नाले म मेरै दुश्मन हो। सबभन्दा बढी दुःख त मैले मलाई दिइरहेको छु। त्यसकारण मैत्रीय भावनामा पहिलो काम के हुन्छ? समुद्रपालाई सिकाएको सबभन्दा पहिला आफूलाई क्षमा गर्नु। मैले जे गरेँ, राम्रो गरेँ, नराम्रो गरेँ, गर्न सक्ने गरेँ, नसक्ने गरेँ, के के गरेँ गरेँ, पाप गरेँ, पुण्य गरेँ, के के गरेँ गरेँ, गर्नै पर्ने गरेँ कि गरिनँ, गर्नै नहुने गरिहालेँ कि, यस्ता थुप्रै कुरा जो म सम्झिरहन्छु पोल्छ मलाई, ल हेर यत्रो उमेर भइसक्यो कमाउनै सकेन, कतिलाई त्यसले पोल्छ। हेर यत्रो उमेर भयो फेमसै हुन सकेन, त्यसले पोल्छ। कति कलाकारहरू, कति साइन्टिस्टहरू, कति राजनेताहरू जिन्दगी लाग्छन् तर भने जस्तो प्रगति नै हुँदैन। त्यसले पनि गाली गरिरहन्छ उनले, यत्रो वर्ष भयो सांसद पनि हुन सकेन राजनेताहरूलाई, यत्रो वर्ष भयो सांसद भएकाहरू मन्त्री हुन सकेन पीडा छ, मन्त्री भएकाहरूलाई प्रधानमन्त्री हुन सकेन पीडा छ, प्रधानमन्त्री भएकाहरूलाई फेरि देशलाई मैले भने जस्तो गरी हाँक्न सकेन पीडा छ। अनि त्यसले गाली गरिरहन्छ आफूलाई। यसरी आफैले आफूलाई गाली गरिरह्यौँ भने समुद्रमा डुब्यो, भवसागर। अब खुसी हुन सक्दैन। मैले मलाई गाली गरेर म खुसी हुन्छु न, मैले मलाई गाली गरेर खुसी हुन्छु म। अरूलाई गाली गर्दा जसरी गाली खाने मान्छे दुखी हुन्छ नि, त्यस्तै मैले यो पनि त बुझ्नु पर्ने, मैले मेरो छोरालाई गाली गरेँ भने कति रिसाउँछ छोरा, कति दुखी हुन्छ छोरा, श्रीमतीलाई, श्रीमानलाई, कसैलाई, साथीलाई गाली गरेँ भने उनीहरू कति दुखी हुन्छ, यो त हामीलाई थाहा छ नि, हामीले देखिरहेकै हुन्छौँ। अनि आफूलाई त दिनभरि गाली गर्छौँ हामीहरू, यो गर्न सकेन, त्यो गर्न सकेन, ठुक्क मोरा त यस्तो उस्तो कति गाली गर्छौँ नि। अनि यसरी गाली गर्दा म खुसी हुन्छु त? सक्यो। मैले त मेरै खुट्टामा बन्चरो हान्दैछु आफूलाई गाली गरेर। सबै मान्छेले, असफल मान्छेले त गर्दै नै भयो आफूलाई गाली, सफल मान्छेले पनि भने नि, मन्त्री नै भएको मान्छेले गाली गरेर बसेको छ, फेरि यत्रो वर्ष भयो मैसँग जेलमा बसेको, यो प्रधानमन्त्री भइसक्यो, उसले भन्दा बढी पढेको छु मैले, म प्रधानमन्त्री हुन सकेन, ऊभन्दा स्वस्थ छु मैले, म प्रधानमन्त्री हुन सकेन, ऊभन्दा ह्यान्डसम छु म, म प्रधानमन्त्री हुन सकेन, उसले भन्दा मैले बढी चाहिँ त्याग गरेको छु, म प्रधानमन्त्री हुन सकेन। ती कुरा छ, गाली गर्छ क्या। यहीँबाट stress hormone, scientifically stress hormone release हुन्छ, त्यसले तपाईँलाई दुखी बनाइदिन्छ, पीडित बनाइदिन्छ। त्यसकारण पहिलो काम बन्द गर आफूलाई गाली गर्ने। तिमी जिन्दगीभर सुख खोज्छौ, यो त कस्तो भयो भने तिमी पानी पिउन खोज्छौ या खाना खान खोज्छौ, घाँटी निचोरेर खाना, घाँटी निचोरेर खाना त भित्र छिर्दैन, खानै खान्छौ भने पहिला घाँटी छोड्नु पर्यो। त्यस्तै सुखै खोज्ने हो मान्छेले भने पहिलो काम त आफूलाई दुखी बनाउन बन्द गर। तिमी सुख एकातिर तिमी सुख खोजिरहेका छौ, छोरामा, छोरीमा, दाईमा, पदमा, प्रतिष्ठामा, धनमा, के केमा सुख खोज्छौ, अर्कोतिर आफूलाई गाली गरेर थुकेर दुखी बनाइरहेको। शत्रुले त तिमीलाई गाली गर्ला, एकछिन गर्ला जाला, छोराले छोरीले हप्काउला डप्काउला, एकछिन गर्ला जाला, अनि आफू त सँगसँगै हिँड्छ यो मलाई गाली गर्ने हुँदा हुँदा सपनामा सुत्दा आफूलाई चाहिँ गाली गरिरहेको देख्छु म, पीडित सपना देख्छु, नाइटमेयर देख्छु म, दुस्वप्न देख्छु म। यो दुस्वप्न देख्नु भनेको किन आउँछ दुस्वप्न भने यो पनि मैले मलाई गाली गरेँ, भयानक भयानक सपना किन आयो भन्नाले मैले मलाई गरेको गालीको चित्र त्यहाँ चित्रण भइरहेको छ। त्यसकारण बाबु समुद्रपा, पहिलो काम आफूलाई गाली गर्न बन्द गर। अनि के गर्ने त? क्षमा गर्नु, ध्यानमा बस। यो दीक्षापछिको कुरा हो है, दीक्षापछिको शिक्षा हो। पहिला त दीक्षित गर्नु पर्यो, गरियो, अनि त्यसपछि आफूलाई क्षमा गर्यो। मैले क्षमा गरेँ आफूलाई, आइन्दा म मलाई गाली गर्दिनँ, यो मेरो सङ्कल्प हो। ओके, अब बाउ आमा दाई भाइ जो जो छ, यो मैत्री भावना पहिला त आफूलाई क्षमा गर्ने, आफूबाट सुरु गरियो। अब यहाँ एउटा अद्भुत टेक्निक छ जो सामान्यतया यो वज्रयानमा गुह्य साधना नै हो, किनकि यो दीक्षित भएका साधकहरूलाई मात्रै भन्ने कुरा भयो। तर म तपाईँलाई पूर्ण पाठ त भन्न मिल्दैन, छेसको चाहिँ दिन्छु। छेसको के त भने, जस्तै मलाई मेरा छोराछोरीप्रति बढी प्यार हुन्छ, आमा बाबुप्रति कर्तव्य हुन्छ, या जोहीप्रति पोहीप्रति कोहीप्रति मेरो लगाव हुन्छ। अनि आफूलाई मैले क्षमा गर्दा दोस्रो यिनीहरूलाई क्षमा गर्नु, सबैलाई, यिनीहरूले जानी अन्जानी मलाई जे जे गरे त्यसको लागि क्षमा। राम्रो पनि गरेका छन्, राम्रो त मैले बिर्सिरहेको हुन्छु दुःखमा, नराम्रो जति सम्झिरहेको हुन्छु, त्यसले पनि मलाई दुखी बनाइरहेको हुन्छ। त्यसकारण मैले मलाई क्षमा गरिसकेपछि मैले उनीहरूलाई पनि क्षमा गर्नुपर्छ जसले मलाई बेला बखत दुःख दिएको अनुभूति छ। अब कथा यहाँ टुङ्गिँदैन, सामान्यतया मैत्री भावना यस्तै गर्ने हो, तर वज्रयानमा तरिका अझ गहिरो छ। त्यो अद्भुत तरिका बताउँछु, तपाईँ आजै प्रयोग गर्दा, आजबाट प्रयोग गर्नुहोला। जस्तै मेरो श्रीमती या श्रीमान या छोराछोरी उनीहरू दुखी छन्, अब साधना कस्तो हुन्छ यहाँ, मैले श्वासभित्र छिराउँदा उनीहरूको दुःखलाई चाहिँ धुवाको रूपमा कल्पना गर्ने, दुःखलाई बादलको रूपमा, धुवाको रूपमा कल्पना गर्ने। किनकि दुःख त एब्स्ट्र्याक्ट नाउन हो, अमूर्त शब्द, दुःखको त चित्र हुँदैन। त्यसकारण त्यसलाई चित्रमा कन्भर्ट गर्नुपर्छ धुवाको रूपमा, किनकि धुवाले पोल्छ, दुःख दिन्छ नि आँखालाई। त्यसकारण धुवाको रूपमा उनीहरूको शरीरबाट धुवा निस्किरहेको यानि त्यो दुःख। याद राख्नुहोस्, मेरो छोरालाई या छोरीलाई अहिले एकजनालाई गरेर हेर्नुहोस्, कसैलाई जसलाई मैले सुखी बनाउनु छ सकिरहेको छैन, किनकि सुखी मेरो धन पद प्रतिष्ठा सारा कुरा दिए पनि मेरो छोरा दुखी हुन सक्छ नि, मेरो छोरी दुखी हुन सक्छ नि। मैले दिनु त सबै दिएको हुन्छ नि आमा बाबाले, तैपनि छोराछोरी दुखी हुन सक्छ। त्यसकारण उनीहरूलाई यसरी सुखी बनाउन सकिन्छ। सुन्ने, पहिला आफूलाई क्षमा गर्ने, अनि उनीहरूलाई कल्पना गर्ने र उनीहरूको शरीरबाट धुवाँ निस्केको कल्पना गर्ने। त्यो धुवाँ उनीहरूको दुःख हो, उनीहरूको पीडा हो, उनीहरूको मानसिक दर्द हो। अनि त्यो धुवाँलाई मैले सास तान्दै अटोमेटिकली श्वास आइरहेको हुन्छ, गइरहेको हुन्छ, श्वास आउँदा त्यो धुवाँलाई तान्दिने, यानि उसको दुःख मैले तान्दिएँ। अनि श्वास भित्र त गयो, उसको दुःख मैले लिएँ। अनि बाहिर श्वास जो निस्कन्छ त्यो श्वास चाहिँ सुनौलो कलरको, गोल्डन कलरको या सेतो कलरको या प्याजी कलरको, तिनवटा चोइस छ तपाईँसँग, सेतो, प्याजी या सुनौलो कलरको श्वास त बाहिर निस्किरहेको। यो श्वास चाहिँ सुनौलो भनेको हिलिङ कलर हो, यसले उपचार गर्छ। सेतो पनि हिलिङ कलर हो, प्याजी पनि हिलिङ कलर हो। यो कलर उनीहरूको शरीरमा छिर्यो, यसलाई बुझ्नुहोस्। श्वासभित्र जाँदा उनीहरूको त्यो कालो कालो धुवाँ जो उनीहरूको दुःख हो, मैले तानिरहेको छु, किनकि मैले करुणा गरिरहेको छु। अनि उनीहरूको कालो यानि दुःख तानिसकेपछि मैले त ध्यान गरिरहेको छु, म त आध्यात्मिक लाइनमा आइसकेँ। त्यसकारण मेरो आनन्द, मेरो साधनाबाट उत्पन्न भएको आनन्द म उनीहरूलाई बाँड्दैछु। सो मेरो नाकबाट जो निस्कन्छ सुनौलो कलर, त्यो कलर उनीहरूको शरीरमा छिर्यो सरर। उनीहरूलाई कल्पना गर्नुहोस्, अगाडि राख्नुहोस्। उनीहरूलाई धेरै ठुलो साइजमा होइन, सानो साइजमा राखे पनि भयो। आफ्नो अगाडि बसेको श्वास छिर्दा चाहिँ उनीहरूको कालो धुवाँ दुःख लिई श्वास जाँदाखेरि सुनौलो कलर छोडे, उनीहरू सानो साइजमा छ र उनीहरूको शरीरमा छिरिरहेको छ र उनीहरू सुखी भइरहेको छ। सुस्स मात्रै यस्ता धेरै चरणहरू छन्। यो दीक्षापछि मात्रै खुल्लाउने कुरा भएकोले अहिले मैले यहाँले गर्न सक्ने अभ्यास। अब प्रसङ्ग त समुद्रपाको हो। समुद्रपालाई यसरी नै दीक्षा दिनुभयो। चार अप्रमेय, मैत्री, करुणा अनि मुदिता, उपेक्षा, यो चार अप्रमेय सिकाइदिनु भयो गुरुले। अनि त्यसपछि चारवटा चक्र जो आनन्दको स्रोत छ। चक्र हाम्रो यता योग शास्त्रमा सातवटा मुख्य चक्र मानिन्छ। तन्त्रभित्र छिर्यो भने 114वटा चक्रको अवधारणा छ। याद राख्नुहोस्, यो चक्रको अवधारणा थरी थरी शास्त्रमा फरक फरक छ। तन्त्र शास्त्र अनुसार हाम्रो शरीरमा हात खुट्टादेखि लिएर पुरै शरीरमा एनर्जी सेन्टर छ, त्यसको सङ्ख्या 114 मानिन्छ। अनि योग शास्त्रमा आउँदा त्यसलाई चाहिँ स्क्विज गरेर कुनै शास्त्रमा 8वटा भनेको छ। त्यसकारण स्वामी रामदेवले आफ्नो सिकाइमा जहिले पनि 8 चक्र 8 चक्र भनेर व्याख्या गरिरहनु भएको हुन्छ। अनि सबैले संसारभरमा प्रचलित 7वटा चक्रलाई टिपेको छ, 7 चक्र, कतै 8 कतै 7, तन्त्रमा 114। अनि वज्रयानमा फेरि 4वटा चक्रको मात्रै मान्यता छ, किनकि 4वटा चक्र भए पुग्छ, तलको चक्र छोडिदिने, तलको चक्र त्यसलाई छोडिदिने, मास्लो चक्र 4वटा चक्र, त्यो चक्र नै मुख्य चक्र हो। अनि यो चक्र बाहेक, यो मुख्य चक्र कुरा गरौँ है, नाइटो चक्र भयो, हृदय चक्र भयो, अनि घाँटीको चक्र भयो, अनि यो चक्रलाई छोडेर सहस्रार चक्र, यो 4वटा चक्रलाई जोडेका छन् त्यहाँ। अनि त्यो चक्र बाहेक हामीले चक्र त धेरै सुन्यौँ, सहस्रार चक्र, त्यसको पछाडि ठिक पछाडि बिन्दु भन्ने सेन्टर छ, बिन्दु। त्यो बिन्दु नै मेरो आनन्दको स्रोत, मेरो नयाँ जीवनको पुनर्जीवनको, यानि मरिसकेपछि फेरि जन्मने पुनर्जन्म होइन, यही जन्ममा अर्को जन्मको तरोताजगी महसुस गराउने बिन्दु छ यो यहाँनिर। त्यो बिन्दुलाई श्वेत बिन्दु भनिन्छ। तल नाइटोमा रक्तबिन्दु अनि टाउकोमा श्वेत बिन्दु छ। यो चारवटा चक्रमा साधनाको बलबाट तल यो चक्र जुन छ हाम्रो सौर्य चक्र, यो सौर्य चक्र जसलाई मणिपुर भनिन्छ, श्वास क्रियाबाट त्यो मणिपुरबाट आगोको मुस्लो उठाउँदै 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 सबै चक्र पार गरेर त्यो सेतो जुन बिन्दु हो त्यो बिन्दुलाई पगलिदिन्छ। त्यो पग्लेपछि सरर सबै चक्रमा त्यो फैलिँदै जान्छ अनि तल रातो चक्र, तल रातो कलर रक्तबिन्दु माथि आउँछ हृदयमा, माथिबाट श्वेत बिन्दु झर्छ। र यो घटना मैले बोध गर्न सकेँ भने त्यहाँ अपार आनन्द, अनकन्डिसनल ह्याप्पिनेस हुन्छ। यो दीक्षाको सार थियो समुद्रपालाई दिए। समुद्रपाले सबै कुरा छोडिसकेकै छ, सबै कुरा उनको जीवनमा छुटिसकेकै छ। साधक बन्ने तरिका त्यही हो। त्यसकारण 3 वर्ष लगातार उनले यही साधना गर्दै जाँदा अन्ततः 3 वर्षपछि उनी महासिद्ध बने। अब हेर्नुहोस्, एकजना चाण्डाल परिवारमा जन्मेका जसलाई अछुत भनिन्थ्यो, छुँदा पनि छुँदैन थियो। भारतका यस्ता ठाउँहरू छन्, त्यो अछुतहरू बाटोमा हिँड्दाखेरि कुचो लिएर हिँड्नु पर्थ्यो त्यो बेला। Can you imagine it? किनकि सवर्ण ब्राह्मणहरू क्षत्रियहरू त्यो बाटोमा हिँड्दैन, उनीहरू हिँडेको बाटोमा सवर्णहरू हिँड्दैनन्। त्यसकारण उनीहरूले कुचो सफा गर्दै हिँड्नु पर्थ्यो। आफूले कुल्चेको ठाउँ अपवित्र छ, त्यसकारण त्यसलाई कुचो लाउँदै हिँड्नुपर्ने व्यवस्था गरिएको थियो। यिनीहरूले, यी शूद्र भनाउँदाहरूले, यी चाण्डाल भनाउँदाहरूले सडकमा थुक्न धरी सक्दैन थियो। नथुक्नु त राम्रै कुरा हो है, अरूले थुक्छन् फेरि सबै सवर्णहरूले, तर यो शूद्र, यो चाण्डाल भनाउँदाहरूले थुक्न पनि पाइँदैन। त्यसकारण उनीहरूले बाहिर निस्कँदाखेरि एउटा हातमा कुचो, अर्को हातमा थुक्ने चाहिँ माटोको भाँडो बोकेर हिँड्नु पर्थ्यो। Can you imagine it? यति दमन, यति दमन। उनीहरूले इनारमा गएर पानी छोयो भने ढुङ्गा हिर्काएर कतै मारिन्थ्यो, कतै घायल बनाइन्थ्यो। यस्तो अवस्थामा हेपिएका, चेपिएका, डाउन ट्रोडन पिपल। यो त नेपालमा अहिले पनि मन्दिरभित्र छिर्यो शूद्र भनेर कुटेर मारेको घटना बेला बखत हामीले सुनेनौँ। त्यो त 1000 वर्ष जति अगाडिको कुरा हो। Can you imagine it? के हालातमा गुज्रिएको होला ती मान्छेहरू? मान्छे हो कि पशु हो? पशुलाई त्यो छैन फेरि। पशु मन्दिरभित्र छिर्छ, पशुले जहाँ पनि थुक्छ, थुक्न थुक्दैन चाट्छ, चल्ता है पशु। तर पशुलाई भन्दा पनि बदतर व्यवहार गरिएका यी डाउन ट्रोडन, यी दलित भनाउँदाहरू, त्यो परिवारबाट आएको को समुद्र। अब हेर्नुहोस्, सबैले छिछि र दूर दूर गरेर पशुलाई भन्दा तल्लो दर्जामा राखिएको परिवारमा हुर्किएको यो मान्छे समुद्रपाल। तर गुरुको नजरमा त उनी बराबर हो नि। यो त गुरु जस्ता मान्छेले मात्रै यस्तो व्यवहार गर्छ, जो मान्छे भएर पनि पशु जस्ता मान्छे, पाशविक वृत्ति भएका। गुरुलाई महाकारुणिक हुन्छन् गुरु, उनलाई तल के माथि, अनकन्डिसनल लभ भनेको त्यही हो। सबैले थुक्ने मान्छेलाई गुरुले त करुणा वर्षाउनु भयो। परिणामस्वरूप यो मान्छे डाउन ट्रोडन मान्छे मुक्त भयो, एनलाइटन भयो। The point to be noted, उनी मुक्त भएपछि अब त्यो सवर्णहरू, ब्राह्मणहरू, क्षत्रियहरू, वैश्यहरू उनीबाट टाढा जान्थे नि। यी ब्राह्मणहरू, यी सवर्णहरू यिनको शिष्य बन्नको लागि लालायित बने त्यसपछि। Can you imagine? किनकि मुक्त हुनु भनेको, इनलाइटन हुनु भनेको त तपाईँको शरीरबाट जुन आभामण्डल निस्कन्छ, ब्रह्माण्डभरिको ज्ञान जुन कनेक्सन हुन्छ, तपाईँको हिँड्ने तरिका फरक हुन्छ, बोल्ने तरिका फरक हुन्छ, बाँच्ने तरिका फरक, एभ्रिथिङ is different. तपाईँले एउटा सिम्बललाई बुझ्नुहोस् त, सुशील किरा घिनलाग्दो देखिन्छ, सुशील किरा रेगिरहेको हुन्छ, कसरी रहेको हुन्छ, स्वाट्ट बाई मिस्टेक छोइहाल्यो भने झुस बिच्छ, कति गाह्रो पारिदिन्छ अरूलाई। सुशील किरा ए झुसिल किरा झुसिल किरा हामी गर्छौँ नि, तर त्यही झुसिल किरा भित्रबाट जब पुतली निस्कन्छ, सुन्दर, न झुस न बिजाउने न घस्रिने, अब आकाशमा उड्छ। हेर्नुहोस् त, झुसिल किराबाट हामी जम्मै झुसिल किरा हौँ क्या। कति न नाम राखेर मान्छे जस्तो बनिरहेछ, रामबहादुर रे, श्यामबहादुर रे, जोन रे, अब्दुल्ला रे, हेर्दा मान्छे कि मान्छेको नाम जस्तो छ, तर काम जम्मै झुसिल किरा। ओ यार झुसिल किरा हुन्छ। ब्युटी पार्लर गए पनि झुसिल किरा, क्यार बिजिहाल्छ, झुसिल झुस छ। कोही मान्छेसँग सङ्गत गर्नुहोस् त, कोही मान्छे तरुनी तरुण दुई चार दिन त बहुत रमाइलो लाग्ला, त्यसपछि बिस्तारै झुस बिजेपछि बल्ल घाउ झुसिल किराहरू, साना साना झुसिल किराहरू, ठुला ठुला छँदैन है, ब्युटिफुल झुसिल किराहरू, अग्ली झुसिल किराहरू, झुसिल किरा झुसिल किरा। सो हामी त परिवार भन्छौँ नि, साइज साइजका झुसिल किरा छ। यसै गरी उसले बिज्छ, उसले बिज्छ, सबैले बिजाइरहेको हुन्छ बेला बेला, माया गरे जस्तो पनि गर्छ, त्योभन्दा बेसी बिजाइरहेको, ब्याज सुद्धा तिराइरहेको। किन त्यसकारण we all are झुसिल किरा हुन्छ। नजिक गएर हेर्नु सबैले बिज्छ, न बाउले आमा दाइ भाइ जो भन्नु न, अलि टाँसिएर बस्नुहोस् केही समय, बल्ल थाहा हुन्छ। किनकि उसको पीडा, उसको दर्द, उसको दुःख मलाई पोख्न थाल्छ। त्यो परदेश जाने मान्छेहरूलाई राम्ररी थाहा छ। ए परदेश जाँदाखेरि ओहो तिमी नआएर म दुखी भएँ, पीडित भएँ आदि इत्यादि लेख्छन्, बोल्छन्, चिच्याउँछन्। घरमा आएपछि दुई चार दिन हो कि हो कि जस्तो गर्छन्, अनि बिस्तारै फेरि झगडा हुन्छ। फेरि यसको मतलब के थाहा छ? फेरि अब झुसिल किरा आफ्नो रूपमा हुन्छ, हैसियतमा हुन्छ, एटिच्युड देखायो भन्छौँ नि अचेल। हामी सबै झुसिल किरा हौँ, किनकि मन झुसिल किरा हो क्या। यो अहङ्कारी छ, यो डरझेरुवा छ, यो लोभी छ, यो पापी छ, यो क्रोधी छ, यो बेइमान छ। यही मनलाई म भन्छु फेरि। त्यसैले जब यो झुसेल किरा पुतली भएर उड्छ अनि सबैले हेर्न थाल्छ, दूरबीन लिएर पनि हेर्न थाल्छ, ओहो पुतली, पुतली त कलेक्सन गर्ने धेरै मान्छे हुन्छ, हेर्न आउने झुसेल किरा कसले हेर्न आउँछ? आउँदैन। हामी जम्मै झुसेल किरा हौँ। अनि यो शूद्र परिवारमा जन्मेको मान्छे, त्यो बेला फेरि आजको शूद्र त खैर धेरै फरक छ, तर त्यो बेला मैले भने नि कुचो लिएर हिँड्नुपर्ने, फेकदान लिएर हिँड्नुपर्ने, चप्पल लाउन पाउँदैन, सुन लाउन पाउँदैन, किनकि भाँच्दैन। त्यस्तो मान्छे गुरु भइसकेपछि जब ज्ञान प्राप्त भयो त्यसपछि त उनलाई तछाड मछाड उनलाई सुन्न आउने मान्छे, किनकि उनको सान्निध्यले पनि मान्छे शीतल हुन थाल्यो, रोगी स्वस्थ हुन थाल्यो, दुखी सुखी हुन थाल्यो, कन्फ्युज मान्छे क्लियर हुन थाल्यो। उनी यस शरीर छोड्दा छोड्दा सम्म, अब मरेको भनिँदैन, शरीर छोड्दा निर्वाणसम्म 100जना मान्छे त ऊ जस्तै इन्लाइटेन भइसक्यो। उनकै कारण हो। त्यसमा ब्राह्मण पनि थिए, क्षेत्री पनि थिए। त्यो ब्राह्मण ती क्षेत्री जसले चाहिँ थुक्थे उनीहरूमाथि, खुट्टा ढोक्थे, ढोक, अब ढोक। त्यसैले एउटा कुरा के बुझ्नु पर्यो भन्नाले, म शूद्र भएर, म महिला भएर, म बालक भएर मान्छेले मलाई हेपेको होइन, यो भ्रममा नपर्नु। मलाई मान्छेले किन हेप्छ? म कमजोर भएर हेप्छु। कमजोर मान्छेलाई सबैले हेप्छ। अनि जिन्दगीभर त्यही कमजोर हुने काम बाहेक केही गर्दै गर्दैन। अलिकति पैसा कमाउने रे, अलिकति मोज गर्ने रे, अलिकति यो चाहियो, त्यो चाहियो, त्यो चाहियो। अनि चाहिने त तपाईँलाई तपाईँभित्रको शक्ति हो नि, त्यसलाई बिर्सिएर के के चाहियो के के चाहियो सबै खोजिरहेको छ आफूलाई, अनि कमजोर हुँदैन। सौभाग्यवश सङ्गत सत्सङ्ग पाए, सौभाग्यवश समुद्र पाले। त्यसकारण उनीभित्रको त्यो शक्ति जाग्यो। त्यसपछि उनलाई पेल्ने ठेल्ने बर्बाद गर्ने सारा मान्छे, उनको परिवार त कता छुट्यो छुट्यो, तर सयौँ शिष्यहरू उनको सेरोफेरोमा उनको लागि ज्यान दिन तयार। त्यसकारण मान्छेले आफूभित्रको आफू नखोजिकन अरूलाई खोज्यो कि जिन्दगीभर अरूको गुलाम बन्यो, अरूलाई खोज्यो कि गुलाम। जीवनको अनुभवबाट हेर्नुहोस् त, जसलाई मैले कुरेँ, जसलाई मैले याद गरेँ, जसको पछि लागेँ, सबैले मलाई गुलाम बनाइदिन्छ, बाध्य बनाइदिन्छ। उनीहरूले भने जस्तो गर्न र मैले भने जस्तो नगर्न बाध्य। सबैले, मैले सबभन्दा बढी प्यार गर्ने मान्छेले नै उनीहरूले भने जस्तो मलाई गराउँछ गराउँछ, र मैले भने जस्तो उसले गराउन नै दिँदैन, नगर्नु। ए मैले त्यसो गरेको मन पर्दैन, मैले मान्नु पऱ्यो, किनकि म उसलाई खोज्छु। त्यसकारण संसार काम चलाऊ, आफूभित्र छिर्नु, आफूभित्रको पुतलीलाई पत्ता लगाउनु। त्यसैको लागि यो 84 सिद्ध रोड म्याप बन्न सक्छ। कसरी जिन्दगी, कहाँ फसेको जिन्दगी कुन आकाशको उचाइमा उड्न सक्छ भन्ने उदाहरण थुप्रै छन्। ती थुप्रै उदाहरणमध्ये समुद्रपा एउटा उदाहरण हो र यही सन्दर्भमा कथा यसको अर्को सेक्सन भोलि जारी रहन्छ। Thank you.